हुन्छ, सबैमा प्यारो येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह।
जय मसीह।
अनि यहाँहरू सबैलाई आजको मिडविक सर्भिसमा स्वागत भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। अनि परमेश्वरले हामीहरूको माझमा आज एउटा नयाँ सङ्गति यो मिडविकमा हप्ताको मध्य भागमा पनि हामीलाई उहाँले सङ्गति दिनुभएको छ। हिब्रू 10:25 भने जस्तै हामी कसै कसैको चाहिँ सङ्गतिको बानी हुँदैन, तर हामीसँग सङ्गतिको जीवन छ है। किनभने परमेश्वर चाहिँ सङ्गतिमा हामीसँग प्रभावकारी रूपले उपस्थित हुनुहुन्छ। अनि हामी यो सङ्गतिमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि आजको मध्य हप्ताको यो सङ्गतिमा हामी प्रवेश गर्नेछौँ, अगाडि जानेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ आजको यस मध्य हप्ताको सङ्गतिको निम्ति। आज हामी यहाँ जसरी पाँचजना व्यक्तिहरू तपाईँको छोराछोरीहरू तपाईँको सेवा गर्नलाई, तपाईँसँग सुन्नलाई, तपाईँबाट भरिनलाई हामी यहाँ आएका छौँ। हामी प्रत्येकलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस्। आज विविध कारणले मध्य हप्ताको सङ्गतिमा आउनु नसक्नु भएको सम्पूर्ण जनहरूलाई पनि तपाईँको हातमा हामी राखिदिन्छौँ। तपाईँ परमेश्वरले उहाँहरू जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँले भरपुर आशिष गर्नुहोस् भनेर प्रार्थना गर्छु प्रभु येशूको पवित्र नाउँमा, आमेन। हुन्छ, हामी परमेश्वरको वचनबाट आजको मिडविक सर्भिसको वचन हेर्नेछौँ। हामी यूहन्नाको पुस्तकमा जानेछौँ। यूहन्नाको पुस्तक 10 अध्यायको 28 पद। दुर्गाले अलि चर्कोसँग पढेर सबैलाई सुनाइदिनुहोस् त। यूहन्ना 10:28। त्यसपछि म तपाईँहरूलाई आजको शीर्षक पनि बताइदिनेछु।
तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। आमेन।
आमेन। 27 देखि नै म फेरि पनि पढिदिन्छु। मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरा पछि आउँछन्। अनि 28मा भर्खरै दुर्गाले पढिदिएको छ। यो चाहिँ अनन्त जीवनको विषयमा प्रभु यीशुले भन्नुभएको है। तिनीहरूलाई म अनन्त जीवन दिनेछु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन भनेको छ हैन। यो चाहिँ मुक्ति हो हैन। अनि हामी चाहिँ मुक्ति भन्ने बित्तिकै हैन, हामी एकचोटि पाउने कुरा अनि मुक्ति भएपछि हाम्रो अनन्त सुरक्षा छ भन्ने कुरा चाहिँ बाइबलले ग्यारेन्टी गरेको छ। यहाँ पनि प्रभु येशू ख्रीष्टले आफ्नो वचनमा प्रतिज्ञा गर्नुभएको छ, उनीहरू कहिल्यै नष्ट हुने छैन। जसले येशू ख्रीष्टलाई यहाँ हामी सुन्छौँ भने एउटा गोठालो र भेडाको विषयमा हैन, एउटा बगालको विषयमा उहाँले दृष्टान्त दिएर भन्नुहुन्छ हैन। भेडा, गोठालो र भेडाको झुन्डको कस्तो सम्बन्ध हुन्छ भन्ने कुरालाई उदाहरण दिएर उहाँले चाहिँ भन्नुभएको छ। उनीहरूले मेरो स्वर सुन्छन्, म उनीहरूलाई चिन्छु, उनीहरूले मलाई पछ्याउँछन् भनेको है। अनि जब येशू ख्रीष्टलाई विश्वास गरिन्छ भने उहाँ हाम्रो साँचो मुक्तिदाता हुनुहुन्छ। अनि यसरी हामीले उहाँलाई विश्वास गर्छौँ भने उहाँले हामीलाई के दिनुहुन्छ त? यहाँ के प्रतिज्ञा गर्नुभएको छ?
अनन्त जीवन।
अनन्त जीवन। एरोन के दिनुहुन्छ रे?
अनन्त जीवन।
अलि चर्को स्वरमा हो।
अनन्त जीवन।
अनि यो अनन्त जीवन उहाँले चाहिँ उहाँलाई विश्वास गर्नेहरूलाई दिनुहुन्छ है, इसाईहरूलाई दिनुहुन्छ। जसले येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्छ नि, मसँग अनन्त जीवन छैन भन्ने मान्छेहरू, मलाई येशूको खाँचो छ अनन्त जीवनको लागि, मलाई स्वर्ग जानुको निम्ति येशू ख्रीष्ट चाहिन्छ भनेर जसले विश्वास गर्छ नि, उनीहरूलाई चाहिँ प्रभु येशूले चाहिँ अनन्त जीवन दिनुहुन्छ। अनि दिने व्यक्ति को हो त? जोसँग अनन्त जीवनको स्रोत छ हैन, जोसँग छ उसैले दिन्छ हैन। र यदि मलाई एबिएलले 10 रुपियाँ मलाई सापट्टि दिनुहोस् न भन्यो अथवा 10 रुपियाँ मलाई दिनुहोस् न भन्यो भने मसँग 10 रुपियाँ छ भने के हुन्छ? मैले दिन्छु नि त हैन। मसँग छैन भने के मैले दिन सक्छु र? सक्दैन नि हैन।
त्यसरी नै अनन्त जीवन चाहिँ प्रभु येशू ख्रीष्टले दिनुहुन्छ, किनभने अनन्त जीवनको स्रोत चाहिँ उहाँ हुनुहुन्छ। अनि कसलाई दिनुहुन्छ त? जोसँग अनन्त जीवन छैन। पृथ्वीको सारा मानिसहरूसँग अनन्त जीवन छैन, तर जसले येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर विश्वास गर्छ उनीहरूलाई प्रभु येशू ख्रीष्टले त्यसै समयमा चाहिँ अनन्त जीवन दिनुहुन्छ है। अनि ती अनन्त जीवन पाउनेहरूले चाहिँ येशू ख्रीष्टलाई चिन्दछ है, येशू ख्रीष्टको वचनलाई सुन्दछ है, मेरो आवाजलाई उनीहरूले ठम्याउँछन्, चिन्छन् अनि मलाई पछ्याउँछन् भनेको छ नि त होइन। अनि यो बाइबल चाहिँ येशू ख्रीष्टको आवाज हो, येशू ख्रीष्टको है प्रेम हो। अनि बाइबलद्वारा हाम्रो प्रभु येशू चाहिँ तपाईँ र मसँग बोल्नुहुन्छ। अनि बाइबल पढ्ने व्यक्तिहरू विश्वास गर्ने मानिसहरू हुन्, अनि उनीहरूले के गर्छ त? येशू ख्रीष्टलाई पछ्याउँछ। आज बाइबल संसारको मानिसहरूले नि पढ्छन्, कति मानिसहरूले पढेका छन् बाइबल, तर उनीहरूले विश्वास गर्नु नसकेर उनीहरूले चाहिँ बाइबल चाहिँ एउटा ज्ञानको लागि मात्रै पढेको हामी पाउँछौँ, तर उनीहरूको मुक्ति चाहिँ सुनिश्चित भएको हुँदैन। किनभने सुनिश्चित होइन, उनीहरूले मुक्ति नै पाएको हुँदैन। बाइबल पढेर नि उनीहरूले विश्वास गर्नु सकेन भने मुक्ति पाउँदैन। तर जसले येशू ख्रीष्टलाई उहाँको मुक्तिलाई स्वीकार गर्छ नि होइन, येशू ख्रीष्ट कलवरी क्रुसमा मेरो निम्ति मर्नुभयो, गाडिनुभयो र 3 दिन 3 रातपछि उहाँ बौरी उठ्नुभयो भनेर विश्वास गर्ने मानिसहरूले चाहिँ मुक्ति पाउँछ। अनि त्यो मुक्ति चाहिँ येशू ख्रीष्टले हामीलाई दिनुहुन्छ है। यूहन्ना 10:28 भने जस्तो, अनि म तिमीहरूलाई जीवन दिन्छु। को हो यो तिमीहरू? हामीहरू विश्वासीहरू, त्यो बेलाका चेलाहरू, त्यो बेलाका विश्वासीहरू, त्यो बेला येशू ख्रीष्टलाई आफ्नो प्रभु मुक्तिदाता भनेर विश्वास गर्ने अनि उहाँलाई पछ्याउने मानिसहरू, तिनीहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ। अनि यो जीवन, यो मुक्ति है, यो अनन्त जीवन र यो मुक्ति चाहिँ कसैले पनि हामीबाट हैन परमेश्वरको योजनाबाट लैजान सक्दैन, हैन चोर्न सक्दैन। येशू आफैले भन्नुहुन्छ, तिनीहरूलाई मेरो हातबाट कसैले खोसेर लैजान सक्दैन। यसको अर्थ चाहिँ अनन्त जीवनको सुरक्षा हो है। अनन्त जीवन वान्स सेफ अलवेज सेफ है, वान्स सेफ अलवेज सेफ हैन। एकचोटि बचाइन्छ, एकचोटि विश्वास गरेको मान्छे चाहिँ उसले चाहिँ सबै परिस्थिति र अवस्थाहरूमा चाहिँ के हुन्छ त, मुक्ति सधैँको निम्ति पाउँछ है। अनि मुक्ति हामीले किन्ने कुरा होइन, मुक्ति हामीले कमाउने कुराहरू होइन, मुक्ति हामीले हैन राम्रो काम गरेर पाउने होइन। येशूले गरेको सिद्ध्याएको कार्यमा चाहिँ मुक्ति चाहिँ र अनन्त जीवन चाहिँ निर्धारित छ है। येशूबाट मात्र हामीले मुक्ति पाउँछौँ। यहाँ आफैले भन्नुहुन्छ प्रभुले, म उनीहरूलाई अनन्त जीवन दिनेछु। अनि अर्को कुरा, तिनीहरू कहिल्यै नष्ट हुने छैनन् भनेको छ है। मुक्ति पाएको मानिसहरू चाहिँ नष्ट हुने छैन। यो भनेको चाहिँ, यो नष्ट भनेको चाहिँ नरकको नष्ट भनेको है। नरकमा चाहिँ अनन्तको निम्ति आगोमा नष्ट हुने छैनन्। त्यो नष्ट हुने प्रक्रिया चाहिँ कहिले पनि सकिन्न। आगोले पोलेको पोलै गर्छ है, किराले टोकेको टोकै गर्छ। अनि हामी त्यो दारा किटाइमा हैन विश्वास नगर्ने मानिसहरू चाहिँ सधैँ त्यहाँ चाहिँ रोइरहन्छन्, सधैँ त्यहाँ चाहिँ आया र आथु भन्दै छटपटिरहन्छन्। त्यो नष्टको कुरा गरेको है। जसलाई येशू ख्रीष्टले अनन्त जीवन दिनुहुन्छ, जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, तिनीहरूको मुक्ति चाहिँ सधैँको निम्ति। उनीहरूले खराबै गरे पनि, उनीहरूले विश्वासलाई नै त्यागे पनि उनीहरू नरक चाहिँ जाने छैनन् है। उनीहरूले मुक्ति चाहिँ कहिल्यै पनि गुमाउने छैन। त्यस कारणले अनन्त जीवन भनेको नि त कहिल्यै नटुङ्गिने जीवन पाएपछि फेरि कसरी त्यो टुङ्गिन सक्छ र होइन? त्यो न त हामीले कमाएको, न त्यो हाम्रो निम्ति सीमित समयको निम्ति हो, त्यो त अनन्तको निम्ति नै परमेश्वरले दिने जीवन हो। मुक्तिको अर्थ भनेको नै अनन्त सुरक्षा हो क्या है। मुक्ति पाएपछि हामीले केही समय प्रभुमा विश्वास गरेपछि, चर्च गएपछि, बाइबल अध्ययन गरेपछि होइन, वचन सुनेपछि, सुसमाचारहरू प्रभुको आज्ञाहरू पालन गरेपछि अनि कुनै यस्तो दिन आउला त्यो दिन नआओस् कसैको लागि होइन, तर कुनै कुनै विश्वासीहरू ब्याकस्लाइड हुन्छन्। त्यस्तो अवस्थामा के उसले विश्वास गुमाउँछ त? अनि बाइबलले भन्छ गुमाउँदैन। एकचोटि मुक्ति पाएपछि उसले अनन्तको निम्ति मुक्ति पाउँछ, किनभने मुक्ति चाहिँ परमेश्वरले दिएको हो नि त। मानिसले पाएको पनि होइन, मानिसले कमाएको पनि होइन, होइन, मानिसले आफैले किनेको पनि होइन, मानिसले चाहिँ परमेश्वरबाट पाएको हो। त्यस कारणले परमेश्वरले जसलाई दिनुहुन्छ त्यो कुरा अनन्तको निम्ति हुन्छ। मुक्ति चाहिँ अनन्तको निम्ति हुन्छ है। अनि मुक्ति पाउनुभन्दा उत्तम कुरा के छ अरू भन्नुहोस् त? के हो मुक्ति पाउनुभन्दा बेस्ट कुरा अरू के हुनसक्छ? छ कसैसँग एन्सर छ? मुक्ति पाउनु जस्तो अरू भन्दा अरू कुनै उत्तम कुरा छ? पास्टर कार्ल सिल्भा जो मुम्बई ग्रेटर ग्रेसको चाहिँ पास्टर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो मुक्ति पाउनु र मुक्तिको होइन सुनिश्चितता हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो अरे के है। मुक्ति पाउनु एउटा कुरा हो र मुक्तिको अनन्त सुरक्षाको ग्यारेन्टी थाहा पाउनु चाहिँ, थाहा गर्नु चाहिँ अर्को झन् उत्तम कुरा हो भनेर उहाँले हामीलाई बताउनु भएको थियो है। अनि तर संसारमा कति विश्वासीहरूले, कति मण्डलीहरूले पनि यस्तो गलत शिक्षाहरू सिकाएको हामी पाउँछौँ। सन्दर्भलाई नबुझेर बाइबलको एका दुई ठाउँबाट चाहिँ त्यो कुन सन्दर्भमा लेखिएको, कुन विषयमा लेखिएको भन्ने कुरा नबुझेको कारणले उनीहरूले चाहिँ यदि विश्वासीले है पाप गर्छ भने, व्यभिचार गर्छ भने, कसैलाई हत्या गर्छ भने उसले मुक्ति गुमाउन सक्छ भनेर उनीहरूले शिक्षा दिएको हामी पाउँछौँ। यदि विश्वासीहरूले मण्डलीमा दशांश दिन्न, सङ्गतिमा आउँदैन भने है, परमेश्वरको वचन अध्ययन गर्दैन भने पनि उसले मुक्ति गुमाउन सक्छ भनेर गलत शिक्षाहरू मण्डलीहरूले सिकाउन सक्छ होइन। किनभने उनीहरूले बाइबलको सन्दर्भलाई नबुझिकन होइन, एउटा खण्डलाई उदाहरणमा लिएर हामी भन्न सक्छौँ। प्रभुलाई प्रश्न जब आउँछ अनि प्रभुले उत्तर दिनुहुन्छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भनेको छ। अनि त्यहाँनिर त्यो प्रभु प्रभु भन्नेहरू कस्तो व्यक्तिहरूलाई उहाँले इङ्गित गर्नुभएको छ भने, प्रभु प्रभु चाहिँ भन्ने तर आफ्नो स्वार्थमा प्रभुको पछि हिँड्ने, अनि उनको हृदयमा प्रभुप्रति चाहिँ विश्वासै छैन। जस्तो कि यहूदा इस्करियोत है, उसले पनि येशू ख्रीष्टको सेवकाईमा हिँडेको थियो। 12 चेला मध्येमा यहूदा इस्करियोत पनि येशू ख्रीष्टको चेला थियो, तर उसको हृदयमा येशू ख्रीष्टप्रति विश्वास थिएन। तर उसको हृदयमा के थियो भने, यो गुरुको पछि हिँडेपछि मेरो लागि फाइदा छ, है, म पैसा कमाउन सक्छु, नाम कमाउन सक्छु, उहाँबाट सिकेर मैले नाम कमाउन सक्छु, पैसा कमाउन सक्छु भनेर चाहिँ त्यो उद्देश्यले यहूदा इस्करियोत चाहिँ येशू ख्रीष्टको पछि लागेको थियो। तर येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता, साँचो परमेश्वर भनेर ऊ पछि लागेको थिएन है। तर 11 जना चेला चाहिँ येशू ख्रीष्टको पछि चाहिँ साँचो विश्वासले लागेको थियो। त्यस कारणले यहूदा इस्करियोतले फलत उसको रिजल्ट के भयो त? प्रभुलाई धोका दियो, किनभने उसले प्रभुलाई विश्वास नै गरेको थिएन कि प्रभु भनेर है। पछि उसले हालाकि उसको मानवीयतामा चाहिँ उसले चाहिँ केही पश्चाताप गरेको देखिन्छ, तर पनि त्यहाँ उसले चाहिँ प्रभु भनेर विश्वास गरेको हामी पाउँदैनौँ। उसले भन्छ होइन, उसले येशू ख्रीष्टलाई धोका दिएपछि येशू ख्रीष्ट पक्राउ पर्छ, अनि त्यसपछि उसले के पश्चाताप गर्छ भने, पश्चाताप पनि होइन, सायद उसले चाहिँ एउटा ग्लानि महसुस गर्छ कि मैले असल मान्छेलाई पक्राइदिएको छु जससँग दोष नै छैन, होइन, असल मान्छेलाई मैले पक्राइदिएँ भनेर उसले चाहिँ त्यहाँनिर एउटा ग्लानि महसुस गरेर ऊ चाहिँ गएर झुन्डेर मर्छ होइन। तर उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रभु भनेर त्यहाँ पनि विश्वास गरेको हामी पाउँदैनौँ। त्यस कारणले यहूदा इस्करियोतले चाहिँ मुक्ति पाएको छैन। येशू ख्रीष्टको सेवकाईमा ऊ हिँडेको थियो होइन, अनि उसले आर्थिक कुराहरूमा सेवकाई गरेको थियो, तर पनि उसले मुक्ति पाउन सकेन, किनभने उसले पनि येशू ख्रीष्टको अगाडि चाहिँ प्रभु प्रभु भनेर भन्थ्यो, तर उसको हृदयमा विश्वास थिएन।
मुखको विश्वास होइन है, मनको विश्वास, हृदयको विश्वास चाहिँ प्रभुले कदर गर्नुहुन्छ है। त्यस कारणले एउटा उदाहरण मैले तपाईँहरूलाई के भनेको भने हैन, येशूलाई विश्वास नगर्यो भने सेवकाईमा हिँडेर पनि मुक्ति पाउँदैन है। त्यो कुरा चाहिँ मैले तपाईँहरूलाई बताउन खोजेको। अनि कति मण्डलीहरूले यसरी सिकाउँछ कि हामीले गरेको असल कामहरूले, हामीले गरेको सेवकाईको आधारमा चाहिँ हाम्रो मुक्ति हैन सुनिश्चित छ भन्ने खालको प्रचार गरेको जस्तो हामीले भान हुन्छ हैन। यदि पाप गर्यो भने तिमी नरकमा जान्छौ है, यदि तिमी मण्डली आयो भने तिमी स्वर्ग जान्छौ, यदि तिमी मण्डली आएनौ भने तिमी नरक जान्छौ भनेर पनि विश्वासीहरूलाई गलत शिक्षा दिएर डरमा राखेको हामी पाउँछौँ। तर प्रभुले भन्नुहुन्छ उहाँले हामीलाई के दिनुभएको छैन? डरको आत्मा दिनुभएको छैन है, डरको आत्मा दिनुभएको छैन। अनि हाम्रो सम्बन्धहरूमा चाहिँ निश्चितता छैन है। विवाहको सम्बन्धमा पनि हामी कतिपटक निश्चितता पाउँदैनौँ। मण्डलीमा नै विवाह गरेका जोडीहरू आज छिन्न भिन्न भएर बसिरहेको अवस्थामा हामी पाउँछौँ हैन। परिवारको सम्बन्धमा पनि है सुनिश्चितता हामी सुरक्षा पाउँदैनौँ हैन। आज बाउ र छोरा पनि नमिलेको अवस्था हुनसक्छ, आमा र छोरी अथवा सासू र बुहारीमा पनि त्यो सम्बन्धमा पनि असुरक्षाहरू भएको हामी महसुस गर्न सक्छौँ है। तर अनि अर्को कुरा चाहिँ हाम्रो मित्रताहरूमा पनि असुरक्षा छ है। आज हामी यति मिलेर हिँड्छौँ, यो त मेरो एकदमै बेस्ट फ्रेन्ड हो, यो त मेरो एकदमै मिल्ने साथी हो, यसले मलाई भलाइ गर्छ होइन, मेरो निम्ति यो असल व्यक्ति हो, मैले यो व्यक्तिसँग हिँड्छु, यो व्यक्ति मेरो निम्ति एकदम मिल्ने साथी हो, मेरो निम्ति ऊ जे पनि गर्न तयार छ भनेर आज हिँडिरहेको साथीहरू भोलिको दिनमा होइन सम्बन्ध टुटेको हामी देख्छौँ। है, हिजो मेरो स्कुलको बेस्ट फ्रेन्डहरू आज मसँग छैन है। आज मसँग सँगै सेवकाईमा हिँडेको मान्छेहरू पनि भोलि मसँग नआउनु सक्छ। मानिसको मानिसको बिचको सम्बन्ध चाहिँ सुरक्षित छैन, तर मानिस र परमेश्वरको बिचमा भएको सम्बन्ध मात्रै सुरक्षित छ है, अनन्तको निम्ति छ, किनभने त्यहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हजुरहरूले सुनिराख्नु भएको छ है, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामी कमजोर परे पनि, हामी परमेश्वरको सङ्गतिबाट टाढा गए पनि उहाँले हामीलाई छोड्नुहुन्न, उहाँले हामीलाई त्याग्नुहुन्न है। एउटा आमाले आफ्नो बच्चालाई, जन्माएको बच्चालाई त्याग्नु सक्छ, तर म तँलाई त्याग्ने छैन भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ। सो होइन, उहाँ चाहिँ विश्वासयोग्य र धर्मी परमेश्वर भएको कारण, उहाँ अनुग्रही परमेश्वर भएको कारण हामी चुक्दाखेरि पनि उहाँले हाम्रो सम्बन्धहरू तोड्नुहुन्न। Do you understand guys? है, प्रभुसँग भएको सङ्गति हामी कहिले कहिले हामी सङ्गतिबाट टाढा हुन सक्छौँ। हामी महसुस गर्न सक्छौँ, म त प्रभुको वचनमा छैन आजको दिन, म त टाढा पुगेँ भन्ने महसुस गर्नु सक्छौँ। तर प्रभुले हामीलाई कुनै पनि अवस्थामा, कुनै पनि समयमा है उहाँले हामीलाई त्याग्नुहुन्न। मुक्ति र मुक्तिको अर्थ चाहिँ अनन्त सुरक्षा, येशू ख्रीष्टले सिद्ध्याएको कार्यमा चाहिँ पूर्ण रूपले चाहिँ निर्भर रहन्छ है। त्यसकारण येशू ख्रीष्ट एकचोटि उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो र हामी सधैँको निम्ति के भयो त? मुक्तिका छोराछोरी भयौँ होइन, मुक्ति पाएको व्यक्तिहरू भयौँ, परमेश्वरको छोराछोरीहरू हामी भयौँ, मुक्ति पाएको छोराछोरीहरू, स्वर्गको सन्तान हामी भएका छौँ। कुनै पनि विश्वासीसँग मुक्तिको स्वामित्वको विषयमा प्रश्न खडा हुन सक्छ। के विश्वासीले मुक्ति गुमाउन सक्छ भन्ने प्रश्न हुन सक्छ होइन। के विश्वास गरेर चर्च गएको व्यक्तिले मुक्ति गुमाउन सक्छ? मुक्ति गुम्नु भनेको एक अर्थमा परमेश्वरसँग सम्बन्ध विच्छेद हुनु हो है। के त्यस्तो हुन सक्छ? मैले अघिदेखि भनिरहेको छु, सक्दैन, नो होइन, किनकि यो हामीले कमाएको होइन र यो हाम्रो तर्फबाट होइन, यो त परमेश्वरको तर्फबाट आएको है। हामी परमेश्वरको अनुग्रहले हामीले चाहिँ मुक्ति पाएको। यस्तो चित्र हामीले कल्पना गर्न सक्छौँ। परमेश्वरले स्वर्गबाट आफ्नो हात हामीलाई दिनुभएको छ है। हामीले उहाँको हात आज समाउनु जरुरी छ। उहाँले हामीलाई चाहिँ है, यदि हामीले उहाँको हात समाउनु चाहेनौँ भने उहाँले हामीलाई समात्नुहुन्न, उहाँले होइन फोर्स गर्नुहुन्न, तर उहाँले हामीलाई चाहिँ मुक्ति पाएको चाहनुहुन्छ। त्यसैले उहाँले आफ्नो अनुग्रहको हात चाहिँ स्वर्गबाट हामीलाई दिएको छ। अनि हाम्रो विश्वासको हातले चाहिँ उहाँको हातलाई चाहिँ समाउने हो। मुक्ति हाम्रो विश्वासले कमाएको होइन, मुक्ति चाहिँ हाम्रो विश्वासले चाहिँ स्वीकार गरेको है। मुक्ति चाहिँ परमेश्वरले हामीलाई दिनुभएको है। अनन्त जीवन चाहिँ परमेश्वरले कसलाई दिनुभएको? हामीलाई दिनुभएको। अलिक चर्को स्वरमा बोल्नु पर्यो है। अनि यूहन्ना 5:24 येशूले भन्नुहुन्छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुने अर्थात् परमेश्वर पितालाई उहाँमाथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर ऊ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। आमेन है।
आमेन।
यो चाहिँ विश्वास गरेपछि, प्रभुलाई स्वीकार गरेपछिको अवस्था हो हाम्रो। यहाँनिर के भनेको छ हेर्नुहोस् त, यो शब्दलाई अलिकति हामीले ध्यान दिनुपर्छ। हामीले सुन्ने र आमेन मात्रै भन्ने होइन, एकदमै यो शब्द शब्दको अर्थहरूलाई हामीले बुझ्नुपर्छ। उसँग अनन्त जीवन छ अरे के, जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ उसँग अनन्त जीवन छ। किनकि अघि मैले भने नि होइन, यूहन्ना 10 अध्यायमा येशू ख्रीष्टले चाहिँ अनन्त जीवन दिनुभएको छ। जब उहाँले दिनुहुन्छ हामीबाट फिर्ता लानुहुन्न, सधैँको लागि दिनुहुन्छ है। सधैँको लागि के गर्नुहुन्छ त?
दिनुहुन्छ।
दिनुहुन्छ भन न सबैले।
दिनुहुन्छ। दिनुहुन्छ।
अनि अर्को शब्द हेर्नुहोस् त, ऊ न्यायमा पर्ने छैन तर ऊ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। हेर्नुहोस् त, मृत्युबाट जीवनमा सरिसकेको हुन्छ है। अनि यहाँनिर के भनेको छैन त है, ऊ मृत्युबाट जीवनमा सारिने छ भनेको छैन, ऊ चाहिँ सरिसकेको हुनेछ। जसले विश्वास गर्छ उसले अनन्त जीवन पाइसकेको छ है, अनन्त जीवन पाइसकेको छ। तर संसारलाई उहाँले चाहिँ त्यो प्रेम प्रस्ताव, अनन्त जीवनको प्रस्ताव चाहिँ यूहन्ना 3:16 गर्नुभएको छ है। जसले उहाँमाथि विश्वास गर्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। अनि जसले उहाँमाथि विश्वास गर्छ तिनीहरू नाश नहोस् तर अनन्त जीवन पाओस् है।
अनन्त जीवन पाओस्।
यो चाहिँ परमेश्वरको प्रस्ताव हो। तर यूहन्ना 5:24 चाहिँ जसले विश्वास गर्छ नि, गरेपछिको अवस्था हो के, उनीहरू चाहिँ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ एक निमेकमा नै है। विश्वास गर्न साथ परमेश्वरले सँगसँगै अनन्त जीवन पनि दिइसक्नु भएको छ येशू ख्रीष्टले हामीलाई। यो चाहिँ एकदमै जान्नुपर्छ है, यो एकदमै गम्भीर विषय हो के। है, आज मण्डलीहरूले पनि यो कुरालाई नबुझेको कारण चाहिँ धेरै अन्यलमा छ है। यो चाहिँ एउटा शिक्षा हो, ग्रेगोरियसले पक्रेको एउटा बलियो शिक्षा हो, जुन शिक्षा चाहिँ साँच्चै नै स्वर्गबाट आएको शिक्षा हो है। अनि हामी चाहिँ कतिपटक चाहिँ फ्युनरल कोही गएको छ है, गएको छ नि होइन? टङ्क दाइ फ्युनरल जानुभएको छ?
हजुर।
फ्युनरल सर्भिसमा जानुभएको छ? अन्त्येष्टि कार्यक्रममा जानुभएको छ?
ग हजुर हजुर।
दफन कार्यमा जानुभएको छ? जानुभएको छ नि होइन? हामीले मण्डलीमा हामी दफन कार्यमा जान्छ अनि हाम्रो दफन स्थानहरूमा कतिपटक चाहिँ मान्छेको त्यो डेड बडी गाडेको ठाउँमा चाहिँ यस्तो लेखेको पनि हामी पाउँछ होइन, जन्म मिति भनेर फलानु फलानु मिति, अनि त्यहाँनिर अर्को चाहिँ के हुन्छ, स्वर्गारोहण भनेर चाहिँ त्यो व्यक्ति शरीरमा सुतेको मिति लेखेको हुन्छ है, अनन्त जीवनमा प्रवेश भनेर लेखेको हुन्छ। के वास्तवमा हामी मरेपछि मात्रै, यो शरीरको अन्तपछि मात्रै हामीले मुक्ति पाउँछौँ त? मेरो प्रश्न, पाउँछौँ? के मरेपछि मात्रै हामी अनन्त जीवनमा प्रवेश गर्ने हो?
हो कि होइन? मैले साउन्ड सुनिनँ क्या, साउन्ड सुनिनँ, हो कि होइन? मरेपछि मात्रै हामी अनन्त जीवनमा जान्छौँ?
होइन, हामीले मुक्ति पाएको छैन।
होइन है। अनि कहिले जान्छौँ त? अथवा हामीले अनन्त जीवन कहिले प्राप्त गर्छौँ त?
विश्वास गरेको छु।
विश्वास गरेकै समयमा हामीले अनन्त जीवन पाउँछौँ है। वास्तवमा के अरे अनन्त जीवनमा प्रवेश मिति चाहिँ के गर्नु पर्थ्यो त? उसले विश्वास गरेको मितिमा, अझै बत्तिसमा लिएको मिति पनि होइन, विश्वास गरेको मितिमा नै उसले अनन्त जीवन प्राप्त गरेको हुन्छ है। त्यस भएर आज पनि मण्डलीहरूले चाहिँ अनन्त जीवनको सुरक्षाको विषयमा चाहिँ धेरै अन्यलमा परेको हामी पाउँछौँ। तर धन्यवाद होस् परमेश्वरलाई, हामीलाई परमेश्वरले असल मण्डली दिनुभएको छ, जहाँको पुलपिटबाट परमेश्वरको वचन स्पष्ट रूपले प्रवाह गरिन्छ अनि हामीलाई सिकाइन्छ। यदि कसैले ख्रीष्टमा विश्वास र मुक्तिको लागि येशूलाई मात्र भरोसा गर्नुभएको छ भने विश्वास गरेकै क्षण अनन्त जीवन उसले पाएको छ है। विश्वास गरेको क्षणमा, हामी मरेको दिनमा अनन्त जीवन पाउने होइन है। विश्वास गरेको क्षणमा हामीले अनन्त जीवन पाएका छौँ। के ब्याकस्लाइड भएपछि, एउटा अर्को पनि प्रश्न, के ब्याकस्लाइड हुने इसाईहरूले मुक्ति गुमाउँछन्
गुमाउँदैन।
है? गुमाउन सक्छ? उसले चाहेर पनि सक्दैन। उसले प्रभुलाई विश्वास गर्नु छोड्ला कुनै समयमा। जस्तो कि एउटा मानिसले विश्वास गर्यो अनि ऊ 10 वर्षसम्म त्यो विश्वासमा अडिग रह्यो, अनि उसले 10 वर्षपछि प्रभुलाई छोड्ने विचार गर्यो होइन, अनि प्रभुप्रति विश्वास उसले गुमायो भने के उसले मुक्ति गुमाउँछ? गुमाउँदैन, किनभने उसले विश्वास गरेकै क्षण चाहिँ अनन्त जीवन परमेश्वरबाट पाएको छ। त्यस कारणले ब्याकस्लाइड हुने मानिसहरूले पनि मुक्ति गुमाउन सक्दैन। चाहे हामी 10 वर्ष विश्वासमा जिउँछौँ, कोही 50 वर्ष जिउँछौँ होइन, त्यसपछि उसले त्याग्यो भने के हाम्रो अनन्त जीवन 10 वर्षमा सीमित हुनसक्छ? 50 वर्षमा सीमित हुनसक्छ? सक्दैन। अनन्त जीवन भनेको त अन्त नहुने जीवन हो नि त। त्यसमा त्यो शब्दमा नै अर्थ छ नि त होइन, कि हामीले चाहिँ परमेश्वरबाट अनन्त जीवन पाएका छौँ, किनभने हाम्रो परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। आमेन, आमेन है।
आमेन।
अनि रोमीको पुस्तक 8 को पल्टाउनुहोस् त। रोमीको पुस्तक 8 को 8 अध्याय पल्टाउनुहोस्, 38 देखि 39 दुईटा पद हामी सुन्नेछौँ। कसैले पढिदिन सक्नुहुन्छ चर्को आवाजमा? रोमीको पुस्तक 8 अध्यायको 39, 38 र 39, 38 देखि 39। ल पढिदिनुहोस् त कसैले।
किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा परमप्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्नेछैन।
आमेन।
आमेन है। अनि हामीले बाइबल पढ्नुपर्छ। तिमीले बाइबल पढ्ने बानी नरहेछ भन्ने सबैले थाहा पाइसक्यो। यसरी अड्की अड्की पढ्ने, 9 क्लास पढ्न जाने विद्यार्थीले यसरी अड्की अड्की पढ्नु भनेको चाहिँ बाइबल पढ्ने बानी छैन भन्ने कुरा हुन्छ है। तर त्यसैले हामी चाहिँ घरमा रहँदाखेरि पनि बाइबल पढ्नुपर्छ है। फुर्सदको समयमा पनि अनि बिजी समयमा पनि मैले 5 देखि हैन, आधी घन्टा सक्छ भने 1 घन्टा दिनको चाहिँ बाइबल पढ्ने बानी गर्न आवश्यक छ हैन। शर्माउनु पर्दैन, नगरेको कुरा गरेन भन्दाखेरि चाहिँ हैन प्रभुले चाहिँ झन् आशिष गर्नुहुन्छ। तर आउने दिनहरूमा चाहिँ मैले बाइबल पढ्ने बानी बसाल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले लेसनमा लिनुपर्छ है त। यहाँ लेखिएको छ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतलेहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका सबै पनि कुराले हैन, कुनै पनि कुराले येशू ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। आमेन भन्नुहुन्छ?
आमेन।
आमेन भन्नुहोस् त सबैले, आमेन हैन।
आमेन।
कुनै पनि कुराले, न आज भएको कुराले न हुन आउने कुराहरूले है, यसले केलाई देखाउँछ? न जीवनले वा मृत्युले ख्रीष्ट येशूबाट परमेश्वरमा पाएको प्रेम चाहिँ हामीबाट टाढा लान सक्दैन। तिनवटा जोडीहरूलाई याद गर्नुहोस् है। यो वचनमा भएको तिनवटा जोडी शब्दहरू याद गर्नुहोस्। त्यहाँ धेरै छ, तर पनि म तपाईँहरूलाई अलिकति फोकस गर्न चाहन्छु। एक नम्बरमा चाहिँ मृत्यु वा जीवनले, न त मृत्युले न त जीवनले। यो भनेको हाम्रो पृथ्वीको हैन जीवनले के न, यो हामीसँग यो शारीरिक शरीर छ नि त हैन, यो जीवनले अर्थात् पृथ्वीको जीवनले वा मृत्युले, यो शारीरिक मृत्युले, यी दुवै कुराले चाहिँ परमेश्वरको प्रेमबाट, उहाँको अनन्तताबाट हामीलाई अलग गर्न सक्दैन। अनि दुई नम्बरमा अहिले वा आउने कुराहरूले भनेको छ हैन, अहिले भएका कुराहरूले वा आउने कुराहरूले पनि परमेश्वरको हातबाट हामीलाई खोसेर लान सक्दैन। अर्थात् यसको अर्थ चाहिँ समयले पनि, केले रे, समयले पनि हामीले पाएको मुक्ति चाहिँ हामीबाट खोसेर लान सक्दैन। अनि उचाइ वा गहिराइले भनेको छ हैन। अनि पृथ्वीको सबैभन्दा अग्लो ठाउँ के हो त? सगरमाथा हैन। अनि पृथ्वीको सबैभन्दा गहिरो ठाउँ कहाँ छ थाहा छ? महासमुद्रमा छ है। जस्तो टाइटानिक डुबेको ठाउँमा मान्छेहरू अस्ति भर्खरै हैन 2-4 वर्ष अगाडि चाहिँ त्योलाई अनुसन्धान गर्न गएको मानिसहरू त्यो समुद्रको गहिराइमा यति पानीको चाप हुन्छ कि उनीहरू चढेको यन्त्र नै त्यो फुटेर चाहिँ हैन त्यहाँ गएको व्यक्तिहरू दुर्घटना भएर त्यहाँ मरे है। हो, त्यस्तो मृत्युले पनि हैन कुनै पनि गहिराइमा मरे पनि अनि सगरमाथाको उचाइमा टेक्दा टेक्दै मरे पनि त्यो विश्वासीहरूले चाहिँ के गर्छ त? मुक्ति गुमाउन सक्दैन। के गुमाउन सक्दैन?
मुक्ति गुमाउन।
मुक्ति गुमाउन सक्दैन।
परमेश्वरको प्रेम हामीबाट हैन रद्द गर्न सक्दैन है। त्यस कारणले हामीले चाहिँ पाएको ग्रेस चाहिँ येशू ख्रीष्टबाट हो। अनि एफिसी 2:8 भन्छ, तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट मुक्ति पाएका छौ। हेर्नुहोस् त, विश्वासद्वारा भने नि हामी विश्वासीहरू हौँ। हामीले परमेश्वरको मुक्तिलाई विश्वासद्वारा, विश्वासको हातले उहाँको अनुग्रहको हातलाई समाएका हौँ। त्यस कारणले हामीले मुक्ति पाएका हौँ। हाम्रो विश्वासले मुक्ति कमाएको होइन, विश्वासले पनि हामीले मुक्ति कमाएको होइन। विश्वासले त परमेश्वरले सित्तैमा दिनुभएको मुक्तिलाई चाहिँ स्वीकार गरेको, बुझ्नुभयो? सो तर विश्वास चाहिँ हामीलाई चाहिन्छ हैन। परमेश्वरले त्यो विश्वास गर्ने र नगर्ने स्वतन्त्र इच्छा चाहिँ हामीलाई दिनुभएको छ। त्यस कारणले ग्रेसको अर्थ पनि यहाँ एकदमै राम्रो लेखेको हामी पाउँछौँ। GRACE, grace होइन, हो कि होइन? अनि त्यसको अर्थ चाहिँ God's rich at Christ expense भनेर लेखेको छ होइन। यसको अर्थ चाहिँ परमेश्वरको धनवानता क्रिस्टको मूल्य चुकाइमा भनेर भनेको होइन। परमेश्वरको अनुग्रहको धनवानता चाहिँ येशू ख्रीष्टले सिद्ध्याउनु भएको, येशू ख्रीष्टले मूल्य तिर्नु भएको त्यो सिद्धिएको कार्यमा चाहिँ आधारित छ भनेको है। अनि हामीसँग के चाहिन्छ त? परमेश्वरको तर्फबाट अनुग्रह आयो, हाम्रो तर्फबाट के आयो त? फेथ, विश्वास है। अनि यो विश्वासको फुल फर्म पनि यस्तो लेखेको हामी पाउँछौँ होइन, Forsaking all I trust him है, जसको अर्थ चाहिँ सबै कुरा त्यागी म उहाँलाई भरोसा गर्छु है। मेरो उद्धार र मुक्तिको लागि मेरो सबै कुराहरू, मेरो स्वधार्मिकता, मैले चाहने कुराहरू अनि मैले गरेको राम्रो कुराहरूले मलाई मुक्ति नदिँदो रहेछ, तर मलाई मुक्ति दिने अनन्त जीवन दिनुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ मैले आफ्नो स्वधार्मिकता होइन, मैले आफ्नो चाहना, व्यक्तिगत चाहनाहरूलाई होइन, मैले आफ्नो पापलाई त्यागेर पिठ्यौँ फर्काएर येशूतर्फ फर्कनु के हो त? फेथ हो, विश्वास हो। सबै कुरामा येशूमा निर्भर हुनु, सबै कुरामा येशूमा भर पर्नु चाहिँ के हो? फेथ हो, विश्वास हो। आमेन। हुन्छ, आज हामीले यो शिक्षा पाएका छौँ कि अनन्त सुरक्षा भनेको होइन, मुक्ति भनेको के रहेछ रे?
अनन्त सुरक्षा।
अनन्त सुरक्षा रहेछ। अनि यो अनन्त सुरक्षा कसले दिनुभएको?
प्रभु येशू।
प्रभु येशू ख्रीष्टले है। अनि जब हामीले मुक्ति पाउँछौँ, मुक्ति चाहिँ कहिले पनि हामीले के गर्नु सक्दैनौँ? गुमाउन सक्दैनौँ। यो कुरा हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा, परमेश्वरको अनुग्रहद्वारा हामीले पाएको। अनि हामीले त्यो मुक्ति र उद्धारलाई के द्वारा स्वीकार गर्छौँ?
विश्वास।
येशू ख्रीष्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर विश्वास गरेर स्वीकार गर्छौँ। अनि जब हामीले स्वीकार गरेका थियौँ, त्यही समय नै हामीले अनन्त जीवन पाएका छौँ। र यो अनन्त जीवन अब कुनै कुराहरूले परमेश्वरबाट हामीलाई खोसेर लान सक्दैन। आमेन। अनि हामी प्रभु येशूलाई ताली बजाउँ न है, धन्यवाद दिउँ। उहाँले हाम्रो निम्ति क्रुसमा त्यो सिद्ध्याउनु भएको कार्यको निम्ति, उहाँको प्रेमको निम्ति, उहाँको अनुग्रहको निम्ति हामी धन्यवादी हुन सक्छौँ। आमेन भन्नुहुन्छ?
आमेन।
आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। अनि यसको प्रार्थना, अन्तिम प्रार्थना, आशिषको प्रार्थना म गरिदिन्छु र यसको अन्तिम प्रार्थना चाहिँ दुर्गाले गरिदिनेछ है त। ल
सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर समयको निम्ति, जसरी हाम्रो माझमा हजुरको जिउँदो उपस्थिति हामीलाई दिनुभयो प्रभु। हामीसँग तपाईँ बोल्नुभयो, हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ।
जी प्रभु।
जसरी तपाईँले क्रुसमा त्यो बलिदान दिनुभयो र हामीलाई प्रभु अनन्तको जीवन दिनुभयो प्रभु। जुन क्षणमा हामीले विश्वास गर्यौँ त्यही क्षणमा हामीले अनन्त जीवन पायौँ हजुरको अनुग्रहद्वारा। हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। अनि यो कुनै कुराले पनि खोस्न सक्दैन। हो परमेश्वर, तपाईँलाई हामी हृदयदेखि धन्यवाद। यी सम्पूर्ण कुराहरू आज हामीलाई तपाईँले सिकाउनु भयो प्रभु, तपाईँलाई हृदयदेखि धन्यवाद भन्दछौँ। अब हामी यो क्लासको अन्तिममा आएका छौँ प्रभु। फेरि आउने दिनमा यसरी नै हजुरसँग, हजुरको उपस्थितिमा आउन, हजुरको वचनद्वारा सिक्न हामीलाई सहायता गर्नुहोस्। सबै कुरा हजुरको हातमा राखेर माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन।
आमेन। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति, सङ्गति र अभिषेक ग्रेटर ग्रेस मण्डली र सम्पूर्ण विश्व मण्डलीसँग सदा सर्वदा भइरहोस्। माग्छु येशू प्रभुको नाउँमा, आमेन।
आमेन।